यो देशको सहकारी ठगको मुख्य नायक नै रवि लामिछाने मात्रै हो त? प्रश्न त उठ्नु पर्यो नि।
रवि लामिछाने मात्रै हो त एउटा प्रश्न भयो।
एउटा प्रश्न भयो।
अनि रवि लामिछानेलाई चाहिँ केही पनि नगर्ने हो त फेरि अर्को प्रश्न भयो नि, दुईटा हो त छ नि यहाँनिर।
अब हो होइन हो, म नगर्नेतिर आइन।
हो त
यो देशमा अवैध स्रोत रवि लामिछानेसँग मात्रै छ, नागरिकले त यो क्वेसन गर्ने हो नि त। तेरा मिसान 84 भन्ने पुरानालाई लाग्न सक्यो, अनि यिनलाई यिनको पनि उनले अरूलाई पिछा गर्दै गएपछि यिनलाई पनि पुरानाले त पिछा गर्दै गए होइन।
80मै खसी पारेपछि 84 त 82 भयो।
अनि कसले कसलाई खसी पार्ने भन्ने कुरा त
खेल चाहिँ यो हो। त्यसो भए तपाईँले राजनीतिक अदूरदर्शिता भने यहाँनिर त्यसो भए हो नि त।
हो यहाँनिर हो क्या। घरमा ढाडे बिरालाहरूले मिलेर दहीको ठेकी लडाएको त देख्नु भएको छ। अब यसलाई राजनीतिमा बुझ्नुहोस्, त्यही प्रवृत्ति भइराखेको छ नि त। रवि लामिछानेले एउटा कर्मचारीको रूपमा काम गरेको संस्थामा 65 करोड गयो भन्ने छ। भनेपछि सहकारी ठगी टोटल अहिलेसम्म टोटालिटीमा सहकारी ठगी बाहिर पब्लिकको तहमा आएको 2 खरब 75 अरब भन्ने छ। भनेपछि सबै रवि लामिछानेका कारण ठगी भएको हो त। यसरी चाहिँ रवि लामिछाने विरुद्ध निर्मम हुने सरकारले मितेरी सहकारीमा मुछिएका माननीय धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापतिको त्यो त नाङ्गै विषय छताछुल्ल आएको छ त। अब यो 28 करोड होस् या 31 करोड होस् क्या, यो पैसाको वैध स्रोत देखिएन भने त्यो सम्पत्ति पनि जफत र त्यो बराबरको बिगो जरिमाना हुन्छ। त्यो अवैध कारोबार र दुई नम्बरी धन्दा गरेको ठहर छ। त्यो गरेपछि त्यही कानुनले जे भन्छ त्यही अनुसार जेल सजाय हुन्छ।
होइन, आज चाहिँ मान्छेहरू तरङ्गित भयो नि त।
तर हो
योभन्दा अगाडि रविको मात्र कुरा थियो, आज मुद्दा दर्ता गर्दा निकिताको पनि आयो कि निकिता पौडेललाई पनि।
हो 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 46 सालबाट यताको राजनीति चरम राजनीतिक दाउपेचमा जाने, राष्ट्र र जनता पक्षमा राजनीतिले चाहिँ बडा स्ट्यान्ड लिएर मुलुक र जनताको गरिमा र स्वाभिमान उठाउने बाटोमा गएको देखिन्न। रियालिटी यही हो।
विश्लेषक अभियन्ता लोकनाथ चुँडाल हामीसँग हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
सर, अब तपाईँ देशकाल परिस्थितिलाई एकदमै नजिकबाट हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ। यो केही समयदेखि चाहिँ झन्डै अब 2 महिनादेखि त यसै पनि हो, छविलाल जोशीलाई पक्राउ गरेको मितिले त 3 महिनादेखि हामी यो सहकारी रवि र छविका विषयमा कुराकानी गरिरहेका छौँ र फाइनल्ली आज हामी कुराकानी गर्दै गर्दाको दिनमा चाहिँ कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीको विषय मात्र 5-6 ठाउँमा छ। अहिले त्यो विषयलाई लिएर मुद्दा पनि दर्ता गरेको छ सरकारी वकिलको कार्यालयले र यहाँसम्म आइपुगेका छौँ। यसका कानुनी कुरा के कुरा कसो कुरा वकिलले बोल्लान् कसले गर्लान् होइन, अब एउटा कर्नरमा बसिरहेको एउटा नागरिक अलि यस्ता कुरामा चासो राख्ने मान्छे एउटा लोकनाथ चुँडालले हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, साँच्चै रवि लामिछानेमाथि अलिकति अन्याय भइरहेको हो कि अथवा साँच्चै यिनले ठगी गरेको थिए ठिकै हो त, प्रक्रिया त मा आउनै पर्यो, कानुन कसैलाई पनि त्यस्तो हुँदैन, कहाँ पाखा गर्ने विषय हुँदैन भन्ने हो कि, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ रवि लामिछानेको यो मुद्दा दर्ता गर्ने दिनसम्म आइपुग्दाखेरि लोकनाथ चुँडालले हेरेको विषय चाहिँ कसरी छ यो विषयमा?
यो यस्तो छ, यो सबै विषय राजनीतिसँग जोडिन्छ। हेर्नुहोस्, यो अहिले जति फन्डा भइरहेछ यो पनि राजनीतिक दाउपेचमा छ। हिजो हुँदै र जन्मिँदै आएको पनि राजनीतिक दाउपेचमा छ। एउटा सामान्य नागरिक धरातलबाट हेर्ने हो भने नेपालको 46 सालबाट यताको राजनीति चरम राजनीतिक दाउपेचमा जाने, राष्ट्र र जनता पक्षमा राजनीतिले चाहिँ बडा स्ट्यान्ड लिएर मुलुक र जनताको गरिमा र स्वाभिमान उठाउने बाटोमा गएको देखिन्न। रियालिटी यही हो।
ठ्याक्कै रविको विषयमा चाहिँ तपाईँको के हो धारणा?
अब रविको विषयमा अब अदालतमा गइसकेको विषय, राज्यले अनुसन्धान गरेको विषयमा रवि लामिछानेजीमाथि उहाँले केही गरेकै छैन, उहाँले केही नगरेको, उहाँलाई निर्दोष भन्न यो देशको कुनै पनि नागरिकले भन्न सक्दैन जोसँग चेतना छ। हो, अचेत भएर त्यो भ्रमपूर्ण भएर होइन उहाँ चाहिँ निर्दोष हो भन्ने न तपाईँ घोषणा गर्ने अधिकारी हो न म हो। त्यसो हुँदा सहकारीको विषय राष्ट्रिय स्वतन्त्र पार्टी खोलेपछि अथवा रवि लामिछाने राजनीतिमा आएपछि मात्रै सहकारी ठगी सुरु भएको हो होइन।
होइन, पहिलाको कुरा हो नि यो त, पार्टी खोल्नुभन्दा अगाडिको विषय हो।
होइन, आजभन्दा 20 वर्ष अगाडिबाट सहकारी ठगी हुँदै गएको छ। त्यसो हुँदा योभन्दा अगाडिका सहकारी ठगहरू विरुद्ध यो देशमा कारवाही गर्ने निकाय थियो कि थिएन? एउटा नागरिक प्रश्न क्या।
होइन? क्यापिटल सहकारीका के सुधीर बस्नेत त आजभन्दा 20 वर्ष अगाडिको कुरा हो त सर, होइन? भनेपछि त्यो बेलादेखि सहकारी ठगी हुँदै आएको छ। अब पछिल्लो समय एउटा राजनीतिक पार्टीसहित जब ग्यालेक्सी फोकेमा गोर्खा मिडिया नेटवर्क प्रालीमा एमडी नियुक्त भएर त्यहाँको चाहिँ उहाँलाई पनि एउटा राजनीतिक फोबिया जागृत भएर राजनीतिमा आउनुभयो, होइन? मिडियामा हुँदै उहाँले उपद्रव मचाउनु भयो, नाकको डाँडी भाँच्नेदेखि लिएर सारा कुरा गर्नुभयो। अनि आफूले कमजोरी गर्दै आउने हो भने साइलेन्टली उहाँले राजनीति मात्रै ठिक्क राजनीतिक तहमा अरूलाई आक्रमण नगरिकन आफूले आफ्नो ढङ्गले स्टेप मेलेर गएको भए यो घटना हुँदैन थियो। त्यसकारण राजनीतिक अदूरदर्शिताको कमजोरीले पनि लामिछानेमाथि यो अवस्था सिर्जना भएको हो, रविमाथि दर्शिताको कमजोरीले
राजनीतिक अदूरदर्शिता यो शब्द तपाईँले प्रयोग गर्नुभयो, अब त्यो कसरी राजनीतिक अदूरदर्शिता भन्नाले के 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 गरेर रवि लामिछानेले त्यस्तो?
होइन। एउटा राजनीतिक गर्छु भन्ने मान्छेले संयमतापूर्वक, होइन, एग्रेसिभ नराखिकन, एग्रेसन नदेखाइकन साइलेन्टली जनतामा जाने हो। दहीको ठेकीको तर चाहिँ एकै ठाउँ खाने, तर तैँले धेर खाने कि अनि ङ्यार र मुरमुर चाहिँ गरिरहने। तपाईँ किसानको छोरो हो नि, तपाईँ पनि घरमा ढाडे बिरालाहरूले मिलेर दहीको ठेकी लडाएको त देख्नु भएको छ। अब यसलाई राजनीतिमा बुझ्नुहोस्, त्यही प्रवृत्ति भइराखेको छ नि त। यता माओवादी पार्टीले कहिले एमालेलाई भित्तैमा पुर्याउने गरी गाली गर्छ, अनि कहिलेकाहीँ लपक्कै हामी त क्रान्तिकारी कम्युनिस्ट भनेर यिनका कुमका हड्डी नै भाँचिएलान् जसरी मिलेको पनि देख्नुहुन्छ, अँगालो हाल्दा क्या।
चाटा चाटा काटाकाटीको त भरै छैन नि, अँगालो हाल्दा कम्तीसँग हाल्ने हो र।
अनि अनि त्यहाँभित्र अनि काण्ड वाइज बाहिर उहाँहरूले नै सार्वजनिक रूपमा बोलेका तथ्य र तथ्याङ्क सार्वजनिक अभिव्यक्तिलाई केलाएर हेर्नुहोस् त, को कति दुधले नुहाएको छ, यो कुरा त छुट्टिन्छ। भनेपछि यो स्वर्गमा जनताले विकल्प खोजिराखेको अवस्था। अनि रवि लामिछानेको नेतृत्वमा एउटा रासपा भन्ने पार्टी गठन भयो, भला त्यसमा देशी विदेशी प्रतिक्रियावादी विदेशी साजिसका केन्द्रहरूले पनि जोडकोड गरे होलान्, होइन? जसरी एउटा कलाकार युक्रेनमा राष्ट्रपति भयो भनेपछि नेपालमा पनि एउटा मिडियामा स्थापित गराएर एउटा ल्यायो भने नयाँ जेलेन्स्कीको रूपमा पनि अगाडि बढाएको हुनसक्छ। यो चाहिँ पर्दाभित्रको कुरा भयो, होइन? आशंका गर्ने क्या।
आशंका यी विभिन्न खेलहरू छन्, विभिन्न खेलहरू।
यी विभिन्न खेलहरूले गर्दा के हो भने अनि मिसन 84 भनेको छ, तेरा मिसन 84 भन्ने पुरानालाई लाग्न सक्यो। अनि यिनलाई यिनको पनि उनले अरूलाई पिछा गर्दै गएपछि यिनलाई पनि पुरानाले त पिछा गर्दै गए, होइन?
80मै खसी पारेपछि 84 त 82 भयो।
अनि कसले कसलाई खसी पार्ने भन्ने कुरा त
खेल चाहिँ यो हो। त्यसो भए तपाईँले राजनीतिक अदूरदर्शिता भने यहाँनिर त्यसो भए होइन त।
हो यहाँनिर हो क्या। अनि कसले कसलाई खसी पार्ने भन्ने कुरा भयो। अनि उहाँका पनि कमजोरी त अनि ग्यालेक्सी फोकेको कुरा आयो। अनि जीवी राई त हाम्रा पुराना पार्टीका सभासदहरूसँग बसेर ठुल्ठुला चाहिँ अदृश्य चाहिँ होटलहरूमा बसेर चाहिँ सल्लाह गर्ने सल्लाहकार चाहिँ तपाईँको त राष्ट्रपति कार्यालयसम्ममा रहेछन् नि त उहाँहरूको संस्थाको कानुनी सल्लाहकार त, होइन? नाम लिइनँ मैले, तपाईँले बाहिर मिडियाबाट सुन्नु बुझ्नु भएको छ, जानकारहरूले व्यक्त गर्नु भएको छ, समथिङ कुँवर, होइन?
ओहो ओहो,
भनेपछि यी सबै जोडी होइन हो।
बाबुराम कुँवर अहिलेका आइजीका दाई हुन् नि, उनी त अहिले राष्ट्रपतिका सल्लाहकार, हिजो जीवी राईका सल्लाहकार। यो कुरो लुकाएर काने खुसी गरेर बोल्नुपर्ने कुरा हो र यो त लाउड स्पिकरमा बोल्नुपर्ने कुरा हो नि सर, आइरहेकै छ कुरा।
त्यसो हुँदा अनि त्यो सहकारी होइन, अनि त्यसो हुँदा अनि त्यत्रो कानुन विज्ञ मान्छेले सहकारीको रकम त्यसरी लान दिनु हुँदैन भन्ने सल्लाह किन नदिएको? कानुनी कुराको पनि अधिवक्ताहरूको कुरा पनि कुरा त त्यहाँ आयो नि त, उहाँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ होला। भनेपछि एउटा वरिष्ठ अधिवक्ताले देशको कानुन बुझ्दैन, सहकारी ऐन बुझ्दैन भनेपछि कस्तो सल्लाह दिएको त? अनि रकम त्यहाँ पुग्यो। अब सहकारी ठगीकै माननीय रवि लामिछानेमाथि लागेको चार्जकै कुरा गर्दा नेपालको सम्मानित संसद जनताको मताधिकारबाट इलेक्टेड जनप्रतिनिधिहरूको टिमले 40वटा सहकारीमा 87 अरब घोटाला भयो भनेर त छाती फुलाएर समितिका माननीयहरूले बाहिर बोल्नु भएको छ, हो? यो कुरा मान्नुहुन्छ?
हो हो
अनि मानव रवि लामिछानेले एउटा कर्मचारीको रूपमा काम गरेको संस्थामा 65 करोड गयो भन्ने छ। भनेपछि सहकारी ठगी टोटल अहिलेसम्म टोटालिटीमा सहकारी ठगी बाहिर पब्लिकको तहमा आएको 2 खरब 75 अरब भन्ने छ। भनेपछि सबै रवि लामिछानेका कारण ठगी भएको हो त? यो देशको सहकारी ठगको मुख्य नायक नै रवि लामिछाने मात्रै हो त? प्रश्न त उठ्नु पर्यो नि।
रवि लामिछाने मात्रै हो त एउटा प्रश्न भयो।
एउटा प्रश्न भयो।
अनि रवि लामिछानेलाई चाहिँ केही पनि नगर्ने हो त फेरि अर्को प्रश्न भयो नि, दुईटा हो त छ नि यहाँनिर।
अब हो होइन हो, म नगर्नेतिर आइन शिवजी, मलाई टुङ्ग्याउन दिनुहोस्।
हो त।
भनेपछि यहाँनिर यति निर्मम ढङ्गले, एक ढङ्गले राजनीतिक हिसाबले हेर्दा प्रतिशोधात्मक ढङ्गले लखेटिएको छ, त्यो राजनीतिक कुरा बढी प्रभावी छ सहकारी ठगीको भन्दा। अनि यसरी चाहिँ रवि लामिछाने विरुद्ध निर्मम हुने सरकारले मितेरी सहकारीमा मुछिएका माननीय धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापतिको त्यो त नाङ्गै विषय छताछुल्ल आएको छ त। नक्कली डिभोर्स गरेका भन्ने छ, कानुनले सक्कली भयो डिभोर्स भनेपछि होइन वैधानिक रूपमा, अनि सँगै बस्ने, अनि डिभोर्स भएको श्रीमतीको ऋण तिर्ने त्यस्तो दानवीर पुरुष यो दुनियाँमा जन्मिन्छ भन्ने मलाई लाग्दैन। भनेपछि ऋण तिर्न पनि जानु भएको छ,
के त त्यति उदार मान्छे जन्मिए जसले डिभोर्स भएको श्रीमतीको पनि ऋण तिर्दै हिँडेपछि उहाँलाई त अवार्ड दिनु पर्यो नि त।
हो त्यही कुरो भने मैले क्या
कि त यो नक्कली हो भनेर अनुसन्धान गर्नु पर्यो, कारवाही गर्नु पर्यो, दुईटा आयाम हुन्छ नि सर।
होइन। यो त म चाहिँ अब कानुनमा डिभोर्स भइसकेपछि तपाईँ मैले घोषणा गरिदिने कुरा पनि भएन, व्यवहारमा हेर्दा त नक्कली भयो नि त, मन मिल्न भएन, व्यवहार मिल्न भएन होइन, त्यो व्यवहारै छुटिएपछि आचरण अलग भएपछि डिभोर्स हुने हो, डिभोर्स हुने हो।
कि त उहाँलाई नागरिक अभिनन्दन गर्नु पर्यो क्या।
अनि डिभोर्स गरेर गएकी श्रीमतीको ऋण तिर्न माया लाग्ने कस्तो डिभोर्स हो? क्वेसन उठ्छ कि उठ्दैन भने?
डिभोर्स हुन्छ माया नलागेर, मतलब सँगै बस्न सक्ने अवस्था नभएर सारा चिजहरूले
माया नलागेर, व्यवहार नमिलेर, चरित्र प्रवृत्ति सबै नमिलेर सँगै लिएर श्रीमती हुँदा लाज हुन्छ अथवा श्रीमान हुन लाज हुन्छ, अन्याय भयो अति भयो भनेर डिभोर्स हुने होला नि त। अनि सल्लाहले गरे डिभोर्स त के हो त? अनि 15 करोडको कुरा त त्यहाँ त नाङ्गै छ हो। भनेपछि अझ भित्र खोजी गर्दा के के होला भनेपछि अनि त्यहाँ चाहिँ त्यही सहकारी ठगीको कानुन रवि लामिछानेजीलाई जसरी लाग्छ अनि धनराजजीप्रति किन नतेर्सिएको? मेरो प्रश्न क्या, मलाई चित्त नबुझेको।
तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ यहाँनिर छ। जस्तो रवि लामिछाने निर्दोषै हुन्, प्रतिशोध साध्यो, घरै नहुने काम गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो, नयाँ पार्टी सिध्याउन गर्यो भन्ने एउटा आवाज छ नि, यसमा पनि तपाईँ सहमत त होइन नि कि हो?
यो भोइसमा म सहमत छैन।
रवि लामिछानेमाथि प्रतिशोध हो भन्ने भोइसमा पनि तपाईँ सहमत होइन, होइन?
अब होइन होइन, प्रतिशोध हो भन्ने चाहिँ प्रतिशोधात्मक देखियो, यता यी सबैलाई त कारवाही गर्नु पर्यो नि।
एउटा एङ्गलबाट
अब त्यो प्रतिशोध कसरी हो भने त्यही संसदीय समितिले 40वटा सहकारीले 87 अरब चाहिँ अपचलन गरे भन्ने छ।
त्यो त अर्को मान्छेलाई प्रतिशोध कसरी हो?
40वटा सहकारीका सहकारी सञ्चालकलाई के आधारमा ठाडै सरकारले चाहिँ अब तपाईँलाई निलम्बन गर्न सक्छ, तिनका सम्पत्ति बेचबिखनमा रोका लाउन सक्छ भने सहकारीले त्यस्ता विषयमा ऋण प्रवाह नै गर्न मिल्दैन, सहकारी ऐनमा त्यो व्यवस्थै छैन। भनेपछि पहिला त सहकारी सञ्चालकले गलत गरे नि, ऋण लिने त माग्न गयो होला होइन? तपाईँको घरमा कोही माग्न आयो, दिने नदिने तपाईँको कुरा होला नि त। अनि तपाईँ कुनै डाकुलाई चोरलाई दिनुहुन्छ अनि चोरले त्यहाँ केही कुरा छोड्यो भने कारबाही तपाईँलाई गर्दा निर्मम चाहिँ तपाईँलाई गर्ने, चोर चाहिँ नखोज्ने त हुँदैन नि, हुँदैन नि। त्यसो हुँदाखेरि 87 अरबका अपराधी को को हुन् लिस्टेड गरेर सरकारले अहिलेसम्म सार्वजनिक गर्यो, जनतालाई यति त भनिदिनु पर्थ्यो नि त।
भने ती पनि समातिँदैछन्, कति समातिएका छन्, यस्तो पनि हुन्छ। कतिको चर्चा चाहिँ अलरेडी तिनीहरू जेलमा छन्, कतिपय उनीहरू त रवि लामिछाने थिएनन् नि त चर्चा आउनको लागि, कतिपय त पहिला नै थुनामा छन्, पूर्वपक्षका लागि थुनामा छन्, अनुसन्धान भइरहेछ, कोही फरार होलान्, थुनिएलान् अझै पनि।
ए बाबा होइन, म तपाईँलाई भन्दैछु, मलाई के लाग्यो भने होइन होइन म आउँदैछु त, रवि लामिछानेजीलाई अनुसन्धान गर्नु हुँदैन भनेर म पक्षपोषण गर्दिनँ।
खालि विषय रवि लामिछानेको विषय
रवि लामिछानेजीलाई कारबाहीको दायरामा ल्याउनै हुँदैन म भन्दिनँ। किन भन्नुहुन्छ भने उहाँले अमेरिका छोड्दै गर्दा नेपालमा उहाँले सबै कुरो गर्न आउने हो भने अमेरिकाको नागरिकता किन त्याग गर्नु भएन? नम्बर 1, जबसम्म उहाँलाई सार्वजनिक रूपमा क्वेसन उठेन क्या, प्रश्न उठेन, अदालतको तहसम्म क्वेसन उठाइएन। यो रियालिटी हो, यो रियालिटी हो कि होइन?
उहाँले आफैले जानेर त छोड्नु भएन।
जानेर छोडेको देखिएन नि त।
म ठिक छु भन्यो, अटेरी गरेर बस्नुभयो होइन होइन।
अटेरी गरेर बस्नुभयो, नागरिकता फेरि लिनुपर्छ भन्दा पनि लिनु भएन, पुनः प्राप्ति गर्नु भएन,
अब उहाँलाई नागरिकता लिनुपर्छ भनेर धेरैले दिएको सल्लाह पनि सुन्नु भएन।
सुन्नु भएन।
अनि उहाँ अमेरिकाको नागरिकता पनि बोक्ने, नेपाली नागरिकता पनि पुरानैले चल्छ भन्ने, एकचोटि डिभोर्स गरेको श्रीमतीलाई मेरो श्रीमती हो भनेर सार्वजनिक रूपमा भन्न पाइन्छ? सम्बन्ध विच्छेद भने के त? भनेपछि नागरिकता त्याग भने के त? उहाँ त नेपाली होइन पहिलो कुरा। जति बेलासम्म उहाँले नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिक लिनुभयो, उहाँ त अमेरिकाको सिटिजन हो, हो कि होइन भन्नुहोस् न?
हुनुहुन्थ्यो नि।
हुनुहुन्थ्यो नि त। अब अमेरिकाको नागरिकता त्याग गर्नुभयो, अहिले पछि पो नेपालको नागरिकता लिएर नेपाली नागरिक हो र हिजो जन्मजात नेपाली नागरिक हुनुहुन्थ्यो, तर बिचमा त नेपालको नागरिक त्याग गरे हो नि त उहाँले। यो कुरा हो कि होइन भन्नुहोस् त? यो कुरा कसैले इन्कार गर्न सक्छ? नम्बर एक। अनि अमेरिकाको पासपोर्ट पनि बोकिरहने, नेपालको पासपोर्ट पनि बोकिरहने, यो त भएको कुरा हो नि।
त्यसो त उहाँले अमेरिकाको ग्रिन कार्ड पाएको दिन खुसियाली मनाएर उत्सव गरेर पार्टी दिनुभएको रहेछ। त्यो भिडियो त अहिले उहाँले बोलेकै छ त।
हो।
अमेरिकाको नागरिकता पनि बल्ल बल्ल पाउनु भएको रहेछ, दुःख कष्ट गरेर।
अब यही कुरा, अनि उहाँको कुरा त
जीवनको सबभन्दा खुसीको दिन थियो त्यो उहाँको।
सुरुवातबाटै विवादित भयो नि त। यत्रो खैला बैला भएपछि उहाँले सिडिओ कार्यालयबाट त्यत्रो मुद्दा उठेर संसद पद निलम्बन गरेपछि नागरिकता लिएको होइन। अनि त्योभन्दा अगाडि त झुट रहेछ नि त, बेइमानी रहेछ नि। मेरो तर्क यो हो क्या। अब मेरो समर्थन कि विरोध तपाईँ बुझ्नुहोस्। अनि त्यस पछाडि पासपोर्टको मुद्दा पनि महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भनेर राजनीतिक संलग्नताको आधारमा ब्रेक भएको होइन, नभए त मुद्दा चल्थ्यो होला नि। तपाईँ र मेरो त्यो हालत थियो भने हामी अहिले जेलमा हुन्थ्यौँ। अनि उहाँलाई राज्यले संरक्षण पनि गरे हो नि। अनि त्यतिखेर त सबैले ताली पिटिया थिए। एउटा कुरा
यो सत्य कुरा हो कि नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता पाएका दिनमा आज मेरो जीवनको सबैभन्दा खुसीको दिन हो भनेर रवि लामिछानेले पार्टी गर्नुभएको छ, मान्छे जम्मा गर्नुभएको छ, त्यो उहाँले बोल्नु भएको छ नि।
हो। त्यसो हुँदा अब त्यसो हुँदा तपाईँलाई अर्को भनिदिन्छु, उहाँ सरकारमा जानुभयो, पहिलोचोटि गृहमन्त्री हुनुभयो।
त्यो पनि कष्टले पाएँ म, अलिकति गाह्रो पर्यो मलाई, जे कुरा पनि गाह्रो पर्छ भन्नुभएको छ उहाँले त्यो बेलामा होइन।
मेरो आलोचना मात्रै होइन, उहाँको कमजोरी भनेको क्या मैले। पहिलोचोटि गृहमन्त्री हुनुभयो, गृहमन्त्री भएपछि के गर्नुभयो भने देशैभरिको बालुवा गिटी यो चाहिँ सञ्चालक 22 दिन बन्द भयो। बन्द किन भयो? त्यसको जवाफ गृह मन्त्रालयले उहाँको कालमा पाइएन हो। 22 दिन पछाडि खुलो, के भएर खुलो म जान्दिनँ। यो कुरा भएको हो। गैर कानुनी थियो भने को को कति कानुनी दायरामा आए त्यो कुरा त कम्तीमा उहाँ जतिको एउटा युवा नेताले सार्वजनिक गरिदिनु पर्थ्यो। अनि जनताले पत्याउँथ्यो कि मेरो देशको माननीय अथवा नयाँ पार्टीको नेता यति यति चाहिँ गलत ढङ्गले सञ्चालन भएका रहेछन्, बन्द भए, यति यतिले चाहिँ कानुनी दायरामा म्याच गरेछन् र त्यसकारण खुले भनेर अनुभूत गर्न पाउनु पर्यो नि। नागरिकको सूचना हक भने के? अनि त्यो कुरा त आजसम्म गुमनाम भयो। दोस्रो कुरो, राष्ट्रिय परिचय पत्र दिने वितरण गर्ने जस्तो कुरा 15 दिने सूचना लिएर पहिल्यै तयार भएको रहेछ भनेर फ्रान्सेली कम्पनीलाई दिनुभयो, तर त्यो पनि त कानुन सम्मत रहेनछ नि। उहाँको बहिर्गमनपछि गृह मन्त्रालयको नेतृत्व प्राप्त गर्नुहुने नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठज्यू गृहमन्त्री भएपछि त्यो खारेज गरे हो कि होइन? हो कि होइन भन्नुहोस् न।
गर्नुभयो नारायण काजी श्रेष्ठ
फ्रान्सेली कम्पनीलाई दिएको सम्झौता खारेज गरेको हो कि होइन?
खारेज गर्न मिल्दो पनि रहेछ। फेरि रवि लामिछानेले त भनिदिनु भयो नि त, यो त अघिल्लै सरकारले ठिक्क पारेको थियो, मलाई थाहा हुने कुरा भएन, म आउने बित्तिकै मैले साइन गरिदिएँ, मेरो हात छैन भन्नुभयो।
अनि कानुन सम्मत थियो भने नि सर, अनि त्यो केटाकेटी जवाफ भएन। नेपाली काङ्ग्रेसको केन्द्रीय तहको एउटा चाहिँ नेतृत्व भविष्यको चाहिँ प्रधानमन्त्रीको लाइनमा अनुमानित गरे मान्छे होइनन् होइन बालकृष्ण खाँड होइन निवर्तन।
पूर्व गृहमन्त्री हुने भने बालकृष्ण खाँड झन्डै झन्डै निवर्तमान 22 दिनको 32 दिनको 32 दिनको निवर्तमान।
अनि उहाँ आफै हिरासतमा पुग्नुभयो कि भएन? काङ्ग्रेसले कहीँ जुलुस लायो भने राजनीतिक कम्तीमा संस्कार त हुनु पर्यो नि। अनि उहाँलाई चाहिँ बयान लिने क्रममा जाँदा आफै स्ट्याटस हालेर के भन्ने भने, ल ए साथी हो, पार्टीका साथीहरू पुरै चाहिँ बाहिर निक्लिनु पर्यो, मलाई बुटौल लगिँदैछ, मलाई काठमाडौँ ल्याइँदैछ, त्यहाँका साथीहरू तयार हुनु, यो तरिका के हो क्या? यो राजनीतिक तरिका हो।
नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी हिरासतमै छन् होइन, अझै
हिरासत थुनामा छन्, जेलमा छन्, जेलमा।
जेलमै छन् होइन। भनेपछि एमाले कहीँ जुलुस लायो, हाम्रो टोपबहादुर थुन्न पाइँदैन भन्यो, भनेन। त्यसकारण राजनीतिक तरिका यो भएन। र तमाम भ्रष्टाचार विरुद्ध रासोपाले त यतिखेर त देशभरि भ्रष्टाचार विरुद्ध बोल्नु पर्थ्यो, भ्रष्टाचारका विकृति विरुद्ध बोल्नु पर्थ्यो। अब यो सरकारले अघिल्लै सरकारका पालामा एक चरणमा कारबाही भएर गएको कुरा भुटानी शरणार्थीको बारेमा खोइ त यो सरकार आज 5-6 महिना भएन अनि त्यो बारे बोल्दै बोल्दैन
होइन, रवि लामिछानेलाई प्रतिशोध साध्यो भनेर त बोलिरहेको छ त रासोपा, बोले बोले छ त, सुन्नु भएन र त्यो मात्र बोल्यो अहिले।
होइन। त्यो एउटा त्यो पाटोमा बोलेर भयो। अनि रवि लामिछाने नै केन्द्र, त्यही त आन्दोलन असफल भयो, व्यक्ति केन्द्रित पूजा गर्ने हुँदा बिग्रियो नि।
तपाईँले अरू घटनाक्रमसँग जोडेर हेर्दा प्रतिशोधात्मक पनि देखिन्छ भन्नुभयो, तर ठ्याक्कै प्रतिशोध हो रवि लामिछानेमाथि अथवा निर्दोष हुन् उनीमाथि अनुसन्धान नै गर्न हुँदैन थियो भन्नु भएन।
ओ देखिन्छ, त्यो भन्न त सकिन्न। अब
यो 28 करोडको त स्रोत देखाउनु पऱ्यो नि। अब निकिता पौडेललाई पनि निकिता र रविको खातामा
होइन म त्यहीँ आउँदैछु। अब राज्यलाई सुन्नु न, राज्यलाई अब निकिता अथवा सीता गीता यो कुरा छोडिदिनुहोस्। राज्यलाई मैले आम्दानी गर्छु, सिम्पल। तपाईँले 5 लाख रुपियाँ ब्याङ्कमा डिपोजिट गर्न जानुभयो भने स्रोत खुलेन भने ब्याङ्कले पैसा लिँदैन, लिँदैन।
लिँदैन, तल लेख्छ स्रोत के हो भन्छ, स्रोत उल्लेख गर्नुपर्छ।
स्रोत के हो भन्छ, त्यो स्रोत खोल्नु भएन भने डिपोजिट पनि हुँदैन। त्यहाँ होइन, त्यो कानुन छ एउटा नागरिकलाई।
तपाईँ हामीलाई त्यो छ कानुन अहिले यो देशमा होइन?
अनि उहाँको 28 करोड कहाँबाट जम्मा भयो, क्वेसन उठ्दैन। त्यसकारण यो स्रोत नखुलेको यो कुरामा दण्ड पनि हुनु पर्यो, कारबाही पनि हुनु पर्यो। अब त्यो स्रोत के हो प्रमाणित गर्नु पर्यो उहाँले निर्दोष हुनलाई, होइन?
स्रोत त प्रमाणित गर्नु पर्यो नि त।
स्रोत त प्रमाणित गर्नु पर्यो।
पैसा आउन पायो 28 करोड 50 करोड 1 अर्ब ऊ डलरै अरब छ नि त विनोद चौधरी।
जति होस् त्यो पैसा कहाँबाट के व्यवसायबाट, होइन? अब लिगल फ्रेमभित्र हो भने त राज्यलाई ट्याक्स तिर्या हुन्छ, व्यवसाय गरेर आम्दानी गरे भए पनि राज्यलाई ट्याक्स तिर्या हुन्छ। अरू जे जुन कुनै काम गरेर आम्दानी भएको पैसा भए त राज्यलाई ट्याक्स तिरेर त्यो त सेतो पैसा हुन्छ
भने यी मिलेन नि। अस्ति भर्खर गृहमन्त्री हुँदा उहाँले बुझाएको सम्पत्ति विवरणमा यो कुरै मिलेन नि सर।
हो। त्यसो हुँदा अब त्यो होइन त्यो 28 करोड होस्, सुन्नु न, अब यो 28 करोड होस् या 31 करोड होस् क्या, यो पैसाको वैध स्रोत देखिएन भने त्यो सम्पत्ति पनि जफत र त्यो बराबरको बिगो जरिमाना हुन्छ।
गृहमन्त्री हुँदा के बुझाउनु भएको थियो सम्पत्ति विवरण? त्यसले यो 28 करोड देखाएन। अस्तिको सम्पत्ति विवरणमा यो 28 करोडको विवरण देखिएन क्या।
त्यो अवैध कारोबार र दुई नम्बरी धन्दा गरेको ठहर छ, त्यो गरेपछि त्यही कानुनले जे भन्छ त्यही अनुसार जेल सजाय हुन्छ।
होइन, आज चाहिँ मान्छेहरू तरङ्गित भयो नि त।
तर हो
योभन्दा अगाडि रविको मात्र कुरा थियो, आज मुद्दा दर्ता गर्दा निकिताको पनि आयो कि निकिता पौडेललाई पनि प्रतिवादी बनायो क्या,
हो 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 अब निकिताको पनि त्यो हुन्छ। अब यो कुराको पुष्ट्याइ के हो भन्दा अब उहाँहरूमाथि नै मात्रै त्यो कुरा जाँदा प्रतिशोधात्मकै हुन्छ फेरि। तर राज्यले मेरो आय स्रोत, मेरो सम्पत्ति विवरण राज्यले मेरो पनि खोज्न पाउँछ क्या, तपाईँको पनि खोज्छ।
खोज्न पायो। तर जसलाई त्यो त आवश्यक कथाले मागे अनुसार हुन्छ नि सर।
अब मेरो ब्याङ्कमा मेरो जम्मा भएको नभएको स्रोत खुलेन भने मेरो पनि अवैध स्रोतमाथि राज्यले कानुन दण्ड गर्न सक्छ। त्यसकारण मैले भन्न खोजेको, अनि त्यो विषयमा रवि लामिछानेजीलाई अनुसन्धान गर्न राज्यले नमिल्ने हुँदै हुँदैन, यसलाई प्रतिशोध भन्न मिलेन। तर यो देशमा अवैध स्रोत रवि लामिछानेसँग मात्रै छ, नागरिकले त यो क्वेसन गर्ने हो नि त।